कैलाली उद्योग वाणिज्य संघले धनगढीमा आयोजना गरेको सुदूरपश्चिम महोत्सव 2082 जारी छ। महोत्सवमा स्टलमा राखेको सामानहरू चोरी भएको व्यापारीको गुनासो छ। स्टलबाटै सामान हराएको लिखित रूपमै उजुरी उद्योग वाणिज्य संघ र प्रहरीलाई दिँदा समेत कसैले वास्ता नगरेको व्यापारीहरूले दुखेसो पोखेका छन्।
हजुरहरूसँग के प्रमाण छ चोरेको भन्नुभयो उहाँले। अनि मैले मेरो बिल पनि हेर्नुहोस्, मैले बेचेको पिस पनि मैले राखेको छु, हेर्नुहोस् आउनुहोस् सबै, म प्रमाणित गरिदिन्छु। मैले बन्द गर्दा गरिसकेपछि चोरी भएको हो भनेर मैले जानकारी गराउँदा अनि तपाईँसँग ठोस प्रमाण ल्याउनुहोस् अनि मात्रै हामी अगाडि बढाउँछौँ छलफल भन्नुभयो। अनि मैले ठिकै छ प्रमाण चाहिन्छ भने उद्योग वाणिज्य सङ्घले जिम्मा किन लिएको त, यो व्यापार किन राखेको, यत्रो स्टल व्यापारीलाई किन भाडामा दिएर पैसा असुल गरेको त, यत्रो 20-20 हजार भाडा लिएर भनेर मैले उहाँलाई प्रमाणै चाहियो, नभए हामी तपाईँलाई केही गर्न सक्दैनौँ, क्षतिपूर्ति हामी दिन सक्दैनौँ भन्नुभएको छ।
कैलाली उद्योग वाणिज्य संघले धनगढीमा आयोजना गरेको सुदूरपश्चिम महोत्सव 2082मा व्यापारीहरूले प्रति सटर 20,000 आयोजकलाई तिरेर 10 दिनको लागि स्टल बुकिङ गरेका थिए। सुरुमा 22 मङ्सिरदेखि पुस 2 गतेसम्म महोत्सव सञ्चालन गर्ने भनिए तापनि अहिले 4 दिन थपेर पुस 6 गतेसम्म पुर्याइएको छ। यस्तै कैलाली उद्योग वाणिज्य संघले महोत्सवको नारामा सुदूरपश्चिम क्षेत्रको विकास र समृद्धि दिए पनि व्यवहारमा ठिक उल्टो भएको व्यापारीहरूको आरोप छ।
कसैको सामान चोर्नेदेखि लिएर यहाँको व्यवस्थापन राम्रो नगर्नु कुरा, यो चाहिँ आयोजकले जिम्मा लिनुपर्छ क्या त्यसको कुरामा। र अर्को कुरा के हो भने सुदूरपश्चिम महोत्सव भनेको त यहाँका स्थानीय छैनन्, सबै बाहिरका इन्डियनहरू छन् क्या। यो पिङहरू तपाईँ देख्दै हुनुहुन्छ होइन, दुनियाँ यो के अरे त्यो जलपरीहरू देख्दै हुनुहुन्छ, अब यस्ता यस्ता ती खेलाउना सेलाउनाहरू देख्दै हुनुहुन्छ, यो सबै को छन् त भन्दा इन्डियनहरू छन्।
व्यापारीहरूको उत्थान भन्ने नारा चाहिँ जो छ यो नारामा मात्रै सीमित रहेको छ। यसमा के भइरहेको छ भने स्थानीय व्यापारीहरूलाई त झन् मार्का परिरहेको, केही मार्का परिरहेको अवस्था छ होइन। बाहिरबाट चाहिँ व्यवसायहरूलाई यो चाहिँ उद्योग वाणिज्य सङ्घको अहिले के छ भने यो एउटा गरी खाने बाटो हो, हामीले त्यसलाई धेरै अन्यथा चाहिँ मानेका छैनौँ। अब यत्रो उद्योग वाणिज्य सङ्घमा चाहिँ अध्यक्षमा या सदस्य वा कोषाध्यक्ष लड्दाखेरि विविध उसमा चाहिँ यिनीहरूले चाहिँ रकम खर्च गरिरहेको हुन्छ र यही रकम असुल गर्ने प्रक्रिया मात्रै हो, क्रियाकलाप मात्रै भइरहेको छ।
उद्योग वाणिज्य सङ्घले मेला चलाएर पनि कुनै व्यवस्थित कुनै कुरामा पनि छैन। बेलुका भयो 5 बजेपछि बत्ती काट्ने, झ्याप्प झ्याप्प कस्टमर लागेको बेलामा, भिडै भएको बेलामा बत्ती काट्ने गरेको छ। बत्तीको व्यवस्थापन पनि छैन। मेला लगाएर पैसा जिम्मा के पैसा लगेर उहाँहरूले सबै कुरा वास्तै नगरेर मेला चलाइराख्नु भएको छ। चोरी डकैती पनि भएको छ यहाँ। अनि न टोयलेटको पनि व्यवस्था राम्रो छैन यहाँ, बजार व्यवस्थापन पनि छैन, बलिलो आधारको उहाँको सेक्युरिटी व्यवस्थापन पनि छैन। अब हामीलाई आधार प्रमाणै खोज्नुहुन्छ हामीसँग।
तर आयोजक कैलाली उद्योग वाणिज्य संघले महोत्सवमा सामान चोरी नभएको र व्यवस्थापन नभएको भन्ने सबै आरोप गलत रहेको दावी गरेको छ।
उहाँहरूको चोरी भएको कुरामा सामान्य उठाएको कुरालाई हामीले चाहिँ त्यो दुई चारवटा त्यो क्लिप काँटाहरू समातेर हामीले उहाँहरूलाई बुझाइसकेको अवस्था छ र बाँकी कुरा उहाँहरूको कुनै निवेदन कुनै ऊ चाहिँ आएको छैन र एउटा स्टलबाट चाहिँ मेरो चोरी भएको हो कि भन्ने कुरा आएको थियो। उहाँलाई पनि हामीले सिसी क्यामेरा हेर्दाखेरि अर्को स्टलवालाले सामान बोकेर गएको अवस्था देखियो। त्यसमा कुनै चाहिँ फुटेजमा कुनै चाहिँ त्यो चोरी भएको नदेखिएको हुनाले त्यो कुरा हामीले चाहिँ निराकरण गरिसकेको अवस्था छ।
कैलाली उद्योग वाणिज्य संघले 2063 सालदेखि निरन्तर रूपमा सुदूरपश्चिम महोत्सव सञ्चालन गर्दै आएको छ। तर पछिल्ला वर्ष यता महोत्सवमा विभिन्न विकृतिहरू बढ्दै गएको आरोप लागिरहेको छ। उद्योग वाणिज्य संघमा आउने पदाधिकारीहरूले लाखौं रकम खर्च गरेर आउने र पछि महोत्सवलाई उक्त रकम असुल गर्ने माध्यम मात्र बनाएको आरोप लाग्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारको रिपोर्ट।